चीनका राष्ट्रपति अर्थात् सि जिनपिङ विश्वकै शक्तिशाली व्यक्तिहरूमध्येका एक हुन्। उनी सि जिनपिङमा घमण्ड र अहम पटक्कै नभएको नेताको रूपमा परिचित छन्। उनी बेला बेलामा देशका गरिबको घर घरमा पुगेर समस्या बुझ्छन्, समाधानको उपाय पनि निकाल्छन्। उनी थुप्रै पटक सर्वसाधारणहरू जस्तै खाना खानाका लागि लाइनमा उभिएका उदाहरणहरू पनि छन्। सीले आफ्नो खानाको बिल आफै तिर्ने गरेका पनि छन्। बाल्यकालदेखि राष्ट्रपति हुँदासम्म थुप्रै पटक उतार चढाव भोगेका सीको 13 वर्षको उमेरमा नै पढाइ बन्द भएको थियो। 60को दशकमा चीनको गाउँको जीवन निकै कठिन थियो। बिजुली थिएन, गाउँसम्म जाने बाटो पक्की थिएन, खेती गर्न मेसिनको प्रयोग पनि हुँदैन थियो। त्यति बेला सीले मल बनाउने, बाँध बनाउने र सडकको मर्मत गर्ने काम सिकेका थिए। उनी जुन गुफामा बस्थे त्यहाँ किरा माकुराले डेरा जमाएका थिए। त्यहाँ उनी इट्टाले बनाएको ओछ्यानमा अन्य 3 जनासँग सुत्ने गर्थे। राति सि जिनपिङ आफ्नो गुफामा टुकीको उज्यालोमा पढ्ने गर्थे। सुरुवातदेखि नै उनी वास्तविकतासँग परिचित थिए। उनको ध्यान सधैँ आफ्नो लक्ष्यमा केन्द्रित हुन्थ्यो। उनका साथीहरू खेल्ने कुद्ने गरिरहेका बेला उनी भने काम गरिरहन्थे। 70को दशकमा उनी चिनिया सेनामा समावेश भएका थिए। जब उनी नेतृत्व पंक्तिमा आए त्यस पश्चात सरकारको खर्च रोक्नका लागि सीले ठूल्ठूला भोजको आयोजनामा रोक लगाए। उनी कारको लस्कर लगाएर हिँड्नुको साटो थुप्रै पटक भ्यानमा यात्रा गर्थे। जब उनी सत्तामा आए तब उनले जनतासँग निकै पारदर्शी सरकारको वचन दिएका थिए। सीले भ्रष्टाचार विरुद्ध कडा कारबाहीको भरोसा दिएका थिए। भ्रष्टाचारको आरोपमा सि जिनपिङले धेरै नेतालाई पार्टीबाट निष्कासित गरेका छन्। सि जिनपिङ एकतर्फ पार्टीमा नियन्त्रणको लडाईँ लडिरहेका छन् भने दोस्रोतर्फ इन्टरनेटमा कानुन र प्रविधिको मद्दतले उनले इन्टरनेटमा निकै हदसम्म प्रतिबन्ध लागू गरेका छन्।